पनि थाहा छँदैछ जे भयो लास्ट विक, जुन हामी जसरी प्रिपेयर थियौँ होइन, किनकि प्रिपेयर पनि फेरि म एक्लैको लागि प्रिपेरेसन हुँदैन। त्यो फिल्म भन्ने बित्तिकै तपाईँको यति ठुलो हजारजना मान्छेको सपोर्टले होइन, त्यो हातहरूले गर्दाखेरि हामी त्यो कुरालाई प्रिपेयर हुन्छौँ, त्यसको लागि रेडी हुन्छौँ। तर त्यो सबै लास्ट आवरमा गएर स्याटर हुनु भनेको चाहिँ एकदमै स्याड हुन्छ होइन। त्यो यहाँहरूलाई पनि थाहा छँदैछ, किनकि हाम्रो इन्डस्ट्रीमा तपाईँहरू पनि एकदम क्लोजली काम गर्नुहुन्छ। सो त्यो कुरालाई अलिक स्याटर्ड थिएँ, बट अब राम्रै भयो, निन्द्रा लाग्छ होला अब।
अब कतिपय यहाँ चाहिँ वादी समुदायको दिदीबहिनीहरू पनि आउनु भएको छ होइन, जसलाई राम्रो लागेको छ धेरै भन्नुभएको छ।
हजुर। हजुर,
हामी कति ठाउँमा बोल्नुपर्ने कुराहरू, बोल्न नसकेको कुराहरू फिल्मले बोलिदिएको छ भनेर होइन।
हो
तर एकजनाले मात्रै मन नपर्दाखेरि तपाईँहरूलाई धेरै समस्या भयो।
हो हो।
उहाँलाई चाहिँ प्रत्यक्ष अहिले केही कुराकानी भएको छ कि उहाँ पनि कन्भिन्स भइसक्नुभयो?
अनि त्यो चाहिँ मलाई थाहा छैन, उहाँसँग त्यसरी मेरो कुरा भएको छैन, किनभने मैले अलिक अगाडि चाहिँ कुरा गर्न खोजेको थिएँ जुन हाम्रो यो प्रोसेस हुनुभन्दा अगाडि होइन, उहाँलाई के कुरा चित्त नबुझेको रहेछ, किनकि त्यो कुरा नि हामीले एड्रेस गरिदिनुपर्छ। एकजनालाई चित्त नबुझ्या हो भनेर हामीले त्यसलाई इग्नोर गर्न हुँदैन सकेसम्म होइन। फेरि हुन त सबैलाई फेरि सबैजनाले यस भन्नुपर्छ भन्ने पनि होइन, तर भनिराख्दाखेरि पनि as a human, as a female अझ धेरै मैले चाहिँ त्यो कुरा एड्रेस गर्नुपर्छ, उहाँलाई के मन नपरेको त भनेर उहाँसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ उहाँ त्यसरी अलिकति कन्ट्याक्ट गर्न खोज्नु भएन, सायद उहाँले लिगल बाटो खोजिसक्नु भएको भएर त्यो पनि एकदम रेस्पेक्टफुल्ली हामीले एक्सेप्ट पनि गऱ्यौँ होइन। त्यही नै हो। अब त्यसपछि उहाँले के भन्नुहुन्छ भन्ने कुरा मैले त्यसरी त्यसपछि चाहिँ खासै कन्टिन्यू भनौँ न ऊ भएन, अहिले हामी त्यस्तो टचमा छैनौँ।
ओके, थोरै फिल्मभित्र जाउँ।
जस्तो एउटा जस्तो फिडब्याक चाहिँ आज हेरिरहँदा धेरै हेर्नु भएको छ, तपाईँलाई स्पेसली भेटेर फिडब्याक दिइरहनु भएको थियो, के भन्नुभएको छ, कस्तो फिडब्याक दिइरहनु भएको छ?
मलाई फिडब्याकै दिन सक्, धेरैजना रोइरहनु भएको छ, त्यही भएर मलाई फिडब्याक भर्बली धेरै भन्नु सक्नु भएन, तर इमोसनली उहाँहरूको जुन इमोसनल स्टेट थियो त्यसले गर्दाखेरि नै मैले अब धेरै कुरा बुझेँ भनौँ न। तर उहाँहरूले त्यस्तो धेरै स्पिचलेस हुनुहुन्थ्यो, धेरैजनाले यस्तो वर्ड्समा डिफाइन गर्न सक्नु भएको थिएन होइन। एकजना हाम्रो पत्रकार नै, एकजना फिमेल पत्रकार हुनुहुन्थ्यो, उहाँ नै मलाई सोध्दै रोइरहनु भएको थियो भनेको सायद त्यही नै होला, अब रेस्पोन्स त्यसलाई नै लिउँ होइन, त्यही नै होला भन्छु म चाहिँ।
फिल्मभित्रको त पात्र।
एकदमै अब हामीले यो अपेक्षित नै हो भन्छु म चाहिँ, किनभने हामीहरूले जुन सिनेमा लक गरिसकेपछि यत्तिको सिनेमा भयो भने चाहिँ दर्शकलाई छुन्छ पनि र उहाँहरूले रिलेट पनि गर्नुहुन्छ भन्ने थियो। त्यही अनुसारको जुन प्रतिक्रिया पाउँदाखेरि चाहिँ एकदमै खुसी छु र अब भोलिदेखि देशभरि लाग्दैछ। यसरी नै जसरी आज हाम्रो दर्शकहरूले जो हाम्रो पाहुनाहरूले माया गरिदिनु भयो त्यसरी नै अरू दर्शकहरूले पनि मन पराउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। बाँकी हामी हल हलमा भेट्छौँ भोलिबाट, तपाईँहरूलाई देशभरिको हलहरूमा लाग्दैछ, हल हलमा आउँला, हजुरहरूको प्रतिक्रिया लिउँला। जुन हामीले विषयवस्तु उठाएको छौँ यहाँहरू सबैजनाले चाहिँ अलिकति चासो राखेर जुन हाम्रो बुझाइ छ यो समुदायको बारेमा र त्यो समुदायको बुझाइलाई बारेमा चाहिँ नयाँ दृष्टिकोण आउँछ भन्ने लाग्छ पनि। र जो जतिले जे यो बारेमा सुनिराख्नु भएको थियो, भनौँ न हामीले धारणा बनाएको थियौँ, त्यो धारणालाई पनि यो फिल्मले चिर्छ भन्ने म ढुक्क छु। Thank you so much सबैजना जो आइदिनु भयो आज, जसले एप्रिसिएसन गरिदिनु भयो र दर्शकहरूलाई चाहिँ भोलिदेखिबाट लाग्छ आफ्नो सबैलाई चाहिँ भनिदिनु होला हेरेर जस्तो लाग्छ, नहेरिकन धारणा बनाउनुभन्दा हेरेर तपाईँले धारणा बनाइदिनु हुन अनुरोध गर्छु। Thank you so much आजको लागि, तपाईँहरूको उपस्थितिको लागि।
एक त एकदमै रमाइलो लागिरहेछ होइन, पहिलो सिनेमा नै यत्रो राम्रो टिमसँग, षट्कोण आर्ट जस्तो टिमसँग गर्न पाएँ, सुषमाजीको अपोजिट यस्तो त्यो यो भावना चाहिँ मैले शब्दमा व्यक्त गर्नै सक्दिनँ क्या। एकदमै एकदमै खुसी छु म आज फाइनल्ली यत्रो समयदेखिबाट ऊ भएको होइन, गरेको चिजहरू लगभग एक वर्षै हुन लाग्यो होला स्क्रिप्टिङदेखि यताउति गरेको चिज आज फाइनल्ली हलसम्म आइपुगेको छ। I'm so happy यसको लागि।
जस्तो आजको जुन अडियन्स साथीहरू फिल्म इन्डस्ट्रीका थिएटरका फिल्म हेरिसकेपछि तपाईँलाई के भन्नुभयो, कस्तो फिडब्याक दिनुभयो, के भनिरहनु भएको छ?
जति जति पनि साथीभाइहरू अडियन्सहरूले फिडब्याक दिनुभएको छ, उहाँहरूले चाहिँ समग्र सिनेमालाई नै एकदम मन पराइदिनु भएको छ क्या। अनि सिनेमालाई नै मन पराइदिइसकेपछि चाहिँ त्यहाँभित्रका पात्रहरू पनि आफै मनपर्छन्। त्यो भएर चाहिँ मेरो साथीहरू, दाईहरू चिनेको जर्नलिस्टहरू जति सबै हुनुहुन्छ, उहाँहरूले एकदमै सिनेमालाई पनि मन पराइदिनु भयो, त्यही माथि मेरो कामलाई पनि मन पराइदिनु भयो। एकदमै आभारी छु भनौँ न यो कुराको लागि।
आफैले जस्तो थिएटरमा तपाईँले काम गरिरहनु भएको थियो, तर बिग स्क्रिनमा हेर्दा चाहिँ आफैले आफूलाई हेर्दा कस्तो एक्सपिरियन्स हुँदो रहेछ, के फिल गर्नुभयो?
यस्तो हुँदो रहेछ, अब आफूले आफैलाई हेर्दा चाहिँ अब अलिकति कस्तो कस्तो अनइजी भएको हो कि के हो कि जस्तो चाहिँ हुँदो रहेछ। तर पनि अब यो हेर्नु त पऱ्यो, बानी त पार्नु पऱ्यो होइन। सो एकदमै इन्जोय गरेँ मैले। एकछिन चाहिँ कस्तो कस्तो लागिरहेको छ, त्यसपछि चाहिँ म त्यो पात्रले जसरी ट्राभल गर्यो म त्यही पात्रमै ट्राभल गरेँ भनौँ, एकदमै मजा लाग्यो मलाई चाहिँ। आज पहिलोचोटि बिग स्क्रिन होइन, सिल्भर स्क्रिनमा आफूले आफैलाई देख्नु पाउँदा।
जस्तो भोलि फ्राइडेबाट वैशाख 25बाट फिल्म लाग्दैछ अल ओभर नेपाल होइन, के मेसेज दिनुहुन्छ अडियन्सलाई, के छ?
हजुर, हाम्रो सिनेमा फाइनल्ली अब भोलिदेखिबाट चाहिँ अल नेपाल लाग्दैछ। आज प्रिमियरको समयभन्दा, प्रिमियर इभेन्ट हुनुभन्दा अगाडिसम्म चाहिँ लालीबजार हामीहरूको मात्रै थियो। अब इभेन्ट प्रिमियर भयो, अब हजुरहरूको हुनेछ लालीबजार, होइन? सो भोलिदेखिबाट हजुरहरूको नजिकको सिनेमा घरमा गएर सम्पूर्ण परिवारसहित गएर सिनेमालाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। एकदमै मिठो सिनेमा बनेको छ, इन्जोय गरिदिनुहोस् भन्छु। अब लालीबजार तपाईँहरूको हो।
एकदमै आनन्द आयो सिनेमा, साँच्चै नै पावरफुल। मैले पनि फर्स्ट टाइम प्रिमियरमै हेरेको, अलिअलि थोरै आफ्नो डबिङमा चाहिँ हेर्न मौका पाएको थिएँ, तर एकदमै पावरफुल सिनेमा बनेको रहेछ। समग्रमा सिनेमा त्यो इमोसनल्ली होल्ड अहिले पनि त्यसले त्यो हानिरहेको छ क्या, त्यो गरिरहेको छ क्या। हाम्रो समाजको कथा यतिसम्म दुख्ने कथा हामीले कुनै पनि समुदायलाई त्यसरी कुनै पनि समुदायलाई चाहिँ नगरेको रहेछ है। सिनेमाले चाहिँ साँच्चै नै एउटा पारिवारिक कथा चाहिँ भनेको रहेछ भन्ने चाहिँ फिल भएको छ। एकदम पावरफुल, एकदम पोजिटिभ प्रतिक्रिया भयो। सबले एकदमै रुँदै रुँदै भन्नुभएको छ क्या, मैले लाइफमा यो म नरुने मान्छे पनि म रोएँ भन्दै आउनुभयो। त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो सिनेमाले।
फिल्म फ्राइडेबाट चल्दैछ होइन, अडियन्सलाई चाहिँ के छ तपाईँको मेसेज?
हजुर, भोलिबाट अडियन्स, हाम्रो सिनेमा लालीबजार भोलिदेखि लाग्दैछ। अब विभिन्न हर्डल्सहरू पार गर्दै यहाँसम्म हामीले यात्रा तय गरेको छौँ। फाइनल्ली हामीले अनुमति पाएको छ, सम्मानित अदालतले पनि अनुमति दिइसकेको अवस्था छ। सबैजनालाई हलमा गएर एकचोटि हेरिदिनुहोस् सिनेमा, अब हेर्नुहोस् भन्न चाहन्छु। अब मैले त के भन्ने, अब सिनेमा चाहिँ हेर्नुहोस् एकचोटि, तपाईँहरूलाई साँच्ची नै आफ्नो समुदायको कथा, आफ्नो मनको नेपालीपनको कथा चाहिँ तपाईँलाई साँच्चै फिल हुन्छ, चुप्छ र केही शिक्षा पनि हुन्छ, ए हाम्रो समुदाय कहाँ रहेछ भन्ने पनि फिल हुन्छ। साँच्चै नै पावरफुल सिनेमा बनेको छ। म यो फिल्मको हिस्सा भएर मात्रै भनेको होइन, साँच्चै नै राम्रो सिनेमा बनेको छ नेपाली।
अहिलेसम्मको फिडब्याक सुन्दा चाहिँ एकदमै पोजिटिभ नै छ, एकदमै राम्रो चलचित्र बनेको छ, समाजलाई चाहिने चलचित्र बनेको छ भनेर भनिराख्नु भएको छ। सो राम्रो फिडब्याक आइरहेछ।
के के जस्तो स्पेसली आफैले आफूलाई बिग स्क्रिनमा हेर्दाखेरिको चाहिँ कस्तो एक्सपिरियन्स भयो, के छ?
मलाई त खै सुरुमा कसरी लिने भन्ने नै आइरहेको थिएन, फर्स्टमा त के फिल गर्ने भन्ने नै फिल थाहा भइरहेको थिएन, तर अहिले बिस्तारै फिल हुँदैछ। सो ओभरवेल्मिङ लागिरहेछ अनि सरियल पनि फिल भइरहेछ।
सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो होइन, धेरैले हलभरि आँसु बग्यो। साँच्चीकै एउटा समुदायको मान्छेहरूको पीडा आज सबै मान्छेहरूको आँखाबाट बगेछ भनेपछि यो आँखाबाट बगेको आँसुले चाहिँ जुन समुदायले यो भोगेर आउनु भएको थियो उहाँहरूको पीडै कम होस्, यो हामी सबैको आँसुबाट उहाँहरूको दुःख कम होस् भन्ने जस्तो लाग्छ। धेरैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। यस्तो सिनेमा त आजसम्म हेरेकै थिएन भन्ने सम्मका कमेन्टहरू आएको छ, जुन हामीलाई चाहिँ हामीले स्क्रिप्ट लक गरेर सुटिङ गर्न जाने बेलामा यो खालको प्रतिक्रिया आउँछ भन्ने चाहिँ हामी लगभग लगभग हामीलाई एकदमै थाहा नै थियो, किनभने हामी हरेक सिनेमा फ्लोरमा सुटिङ स्क्रिप्ट लक गरेर सुटिङमा जाँदाखेरि चाहिँ यत्तिको प्रतिक्रिया नआइकन चाहिँ जानु हुँदैन भन्ने लाग्छ। म अरूकाको फिल्म हेरे भए यत्तिको सिनेमा हेर्थेँ कि हेर्दिनँ थिएँ भन्ने हिसाबले हामी स्क्रिप्ट लक गर्छौँ। साँच्चीकै हामीले सोचेको जस्तै अझ त्योभन्दा अझ माथिको प्रतिक्रिया आएको छ।
जस्तो चाहिँ आज जुन कम्युनिटीको स्टोरी उठाइएको छ अथवा पात्र हुनुहुन्छ होइन, त्यो कम्युनिटीका मान्छेहरूले आएर पनि फिल्म हेर्नु भएको छ होइन, उहाँहरूले चाहिँ स्पेसली फिडब्याक तपाईँहरूलाई के दिनुभयो, के भन्नुहुन्छ?
हजुर, होइन, उहाँहरूको चाहिँ एकदमै उहाँहरूलाई त्यो उहाँहरूसँग त झन् एकदम नजिकको दुःख, उहाँहरूको आमाहरूको, हजुरआमाहरूको, दिदीहरूको दुःख हो नि त। उहाँहरू यति धेरै बाहिर आएर पनि मसँगै अँगालो मारेर त्यति धेरै रुनुभयो। अनि त्यसपछि अलिकति गुनासो पनि गर्नुभयो, यस्तो सिनेमालाई चाहिँ हामीले रोक्न हाम्रो समुदायको मान्छे केही मान्छेले रोक्न लाग्नु भएको छ, त्यसमा एकदमै सरी हाम्रो तर्फबाट हामीलाई एकदमै दुःख लागेको छ पनि भन्नुभयो सबैले आएर होइन। अब तर उहाँहरूको त्यो पीडालाई चाहिँ हामीले अब यही सिनेमाको मार्फत नै हामीले उहाँहरूको पीडा देखाइदिया हो होइन। अब सबैले चाहिँ दर्शकले चाहिँ यो सिनेमा हेरेर चाहिँ त्यो समुदायलाई परेको अन्याय अत्याचारको बारेमा चाहिँ एउटा भोइस उठोस् भन्ने लाग्छ होइन। उहाँहरूलाई सम्मानको नजरले चाहिँ हेर्नुहुन्छ सम्पूर्ण नेपालीहरूले भन्ने पनि लाग्छ मलाई।
जस्तो दाइ भोलिबाट फिल्म चल्दैछ, फ्राइडेबाट भनौँ न होइन, बट म्यासेज के छ अडियन्सलाई फ्राइडेको लागि?
होइन, अडियन्स एकदमै तयार भएर बस्नु भएको छ जस्तो लाग्छ। हाम्रो सिनेमाको ट्रेलर, टिजर, गीतहरूलाई जसरी मन पराइदिनु भएको छ र आज यत्रो मासले चाहिँ सिनेमा हेरेर सिनेमालाई एकदमै राम्रो प्रतिक्रिया दिइराख्दाखेरि चाहिँ त्यो पर्खिरहेका अडियन्सहरू त आउने हुनुहुन्छ, जसलाई थाहा छैन, जो चाहिँ हेरेर कुरेर बसिराख्नु भएको हुन्छ, अरूले के भन्दैलान् र म जाउँला भनेर, उहाँहरूको लागि पनि साँच्चीकै यो आजकोले चाहिँ एकदमै राम्रो काम गरिरहेछ। र म सम्पूर्ण अडियन्सहरूलाई चाहिँ यो सिनेमा एकचोटि सबैले हेर्नुपर्छ भन्ने लाग्छ। यो सिनेमा न कि एउटा सिनेमा हेरिदिउँ मनोरञ्जन गरिदिउँ भन्ने भन्दा पनि यो सिनेमा सबैले हेरेर चाहिँ एउटा त्यो हामीले जसको लागि सिनेमा बनाएको छौँ उहाँहरूलाई चाहिँ एउटा अर्कै नजरले हेर्नुहुन्छ तपाईँले यो सिनेमामा हेरेर निक्लिँदा भन्ने जस्तो लाग्छ मलाई।
जस्तो दाइ, अब
अब निस्किँदा बित्तिकै आउनुभयो, भेट्न आउनुभयो, लगभग लगभग 200 जना जति भेट भयो अहिलेसम्म सबैसँग। कङ्ग्रेचुलेसन भन्नुभयो, बधाई दिनुभयो। अब त्यही हो।
जस्तो फिल्म भोलिबाट चल्दैछ होइन, के छ अडियन्सलाई अब म्यासेज फिल्मको बारेमा अथवा के भन्न चाहनुहुन्छ?
फिल्म हेरिदिनुहोस्, हेरेर जस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, राम्रो लाग्छ भने साथीभाइलाई पनि भन्नुहोस्, घर परिवारलाई भन्नुहोस्, हेरिदिनुहोस् र केही सुझाव सल्लाह छन् भने पनि दिनुहोस्, होइन? हामी तयार छौँ त्यसको उत्तर दिनलाई। फिल्म चाहिँ हेरिदिनुहोस्।
जस्तो के छ, जुन कम्युनिटीको तपाईँले कथा एउटा पात्र बनाएर चाहिँ उठाउनु भएको छ, त्यही कम्युनिटीको मान्छेहरूले पनि आज आएर फिल्म हेर्नुभयो होइन, तपाईँहरूलाई के फिडब्याक दिनुभयो उहाँहरूले?
एकदमै खुसी हुनुभयो। यो फिल्म त हामीले नहेरिकन शङ्का थियो भन्नुहुन्थ्यो क्या उहाँले पनि, तर हेरिसकेपछि ओहो होइन खुसी हुनुभयो, अँगाल्नुभयो, कोही त रुनु पनि भयो है फेरि त्यो समुदायबाट आउनु भएको। अब अरू त त्यही हो, जस उहाँहरूले चाहिँ हामीले फिल्मको बारेमा सुन्दाखेरि मनमा थियो केही चिज, पक्कै पनि केही होला हामीलाई बिज्ने छ कि भनेर सोचेको थियौँ, तर हेरिसकेपछि रहेनछ भनेर दुई तिनजना त रुनु पनि भयो है। अब त्यसले गर्दाखेरि अब के भनौँ, उहाँहरूले पनि मन पराउनु भयो।
तपाईँ राइटर पनि डिरेक्टर पनि होइन, फिल्म डिरेक्सन पनि गर्नुभएको छ, धेरै फिल्म लेख्नु भएको छ होइन।
हो।
लालीबजार चाहिँ तपाईँकै हिसाबले चाहिँ तपाईँकै आफ्नो फिल्म युनिभर्समा चाहिँ कहाँ छ?
टेक्निकली कुरामा यसका धेरै कुराहरू भिन्न छ। मैले एज ए डाइरेक्टरको हिसाबले गर्दाखेरि टेक्निकली हिसाबमा मैले यसलाई अलिकति अरूभन्दा भिन्न राखेको छु र टेलिङको हिसाबले पनि मध्यम स्तरको बाटो भन्छ नि, एकदमै हामी दुई तिनवटा बाटो हुन्छ। मैले यसलाई टेक्निकल हिसाबले चाहिँ अरू फिल्मभन्दा फरक राखेको छु। कथाको हिसाबले त आफ्नो आफ्नो हुन्छ, जनरा हुन्छ होइन। यो पनि मेरो राम्रो मध्येको एउटा होस् भन्ने चाहन्छु।
Thank you.
अलिकति इमोसनली चार्ज थियो आजको इन्भाइरोमेन्ट। हामीले फिल्म त बनाएकै हौँ, दुःख पनि गरेकै हौँ, स्टोरी पनि एकदमै मार्मिक पार्ने स्टोरी छ, तर यस्तो स्ट्रङ रियाक्सन हामीले एक्सपेक्ट गरेका थिएनौँ अडियन्सबाट। धेरै इमोसनल हुनुभएको थियो र साँच्चीकै यो 2 वर्ष पछाडिको यो अहिलेको मोमेन्ट चाहिँ एकदमै अविस्मरणीय छ।
जस्तो चाहिँ यो सोसल रेस्पोन्सिबिलिटीको रूपमा पनि एउटा देखिएको छ भन्ने कुरा आएछ फिल्मको होइन, तपाईँहरूलाई चाहिँ यो टाइममा आएर किन लाग्यो अब हामीले यो सोसल बेस इस्युलाई अलिक बढी हाइलाइट गर्नुपर्छ अथवा गर्नुपर्छ भन्ने त्यो सोच कसरी आयो, के भयो?
होइन, जेनरली हामीले चाहिँ जहिले पनि कथा राम्रो आइडिया, राम्रो कथा खोज्ने हो कि। अनि प्लस सद्गुण आर्टले अब अहिले फिल्महरू बनाउँदै आउँदाखेरि हामी पनि परिपक्व हुँदैछौँ होइन, कथा कसरी सेलेक्ट गर्ने, अनि खालि फिल्म बनाउनको लागि मात्रै फिल्म बनाउने भन्ने पक्षमा चाहिँ हामी छैनौँ। किनभने दर्शक आएर 2 घन्टा आफ्नो समय, अमूल्य समय दिनुहुन्छ सिनेमामा, अनि उहाँले के लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अफकोर्स एन्टरटेनमेन्ट हुनुपर्छ, अफकोर्स रमाइलो हुनुपर्छ होइन, अफकोर्स मनोरञ्जन लागि पनि एउटा सोसियल टाइम हुनुपर्छ, तर सँगसँगै केही न केही त लानुपर्छ जस्तो लाग्छ। अनि चलचित्र भनेको समाजको ऐना हो र यसले कहिलेकाहीँ विगतको ऐना पनि देखाउँछ, कहिलेकाहीँ भविष्यको ऐना पनि देखाउँछ। योपालि चाहिँ हामीले विगतका केही कुराहरू देखाएर भविष्यमा के के सुधार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रस्ट्याउनु चाहेका थियौँ र कति हामी सफल भयो त्यो त भन्न सक्दिनँ, तर एक वर्गका के भन्छ दर्शकहरूलाई चाहिँ यसले छोएको छ जस्तो लाग्छ।